नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज वैशाख महिनाको 2 गते बुधबार अप्रिल 15 तारिक 2083 सालको आज चाहिँ पहिलो कारोबार दिन। जे होस् बजारले चाहिँ आज एउटा माहौल चाहिँ भनौँ न राम्रै बनाएको छ भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। आज नयाँ वर्षको अब 2083 को पहिलो कारोबार दिन सुरुवातदेखि नै बजारको एउटा माहौल चाहिँ पोजिटिभ भइरहेको थियो है। अब अलिकति बजारमा केही ब्याड न्युज अथवा कुनै एउटा पब्लिक व्यक्तिले चाहिँ बजारको विषयमा अलिकति नेगेटिभ कुरा गर्दै गर्दाखेरि त्यो विषयले चाहिँ बजार अलिकति तताएको थियो। आजको माहौल के हुन्छ भन्नेमा चाहिँ लगानीकर्ता दुविधा भएको चाहिँ देख्न सकिन्थ्यो, तर सुरुवातदेखि नै बजारमा त्यसको असर चाहिँ पर्न सकेन। सुरुवातदेखि नै बजारले हायर हाई हायर लो बनाउँदै गइरहेको अवस्थामा लगभग लगभग 1:15 बजेपछिको समयमा चाहिँ बजारमा एउटा करेक्सन, यहाँनिरसम्म चाहिँ हायर लो नै थियो। त्यसपछि बजारले चाहिँ लोवर हाई बनायो। यो भनेको लगभग लगभग 2 बजेको समयतिरबाट बजारले चाहिँ अब लोवर हाई बनायो र यहाँनिर जाँदा लोवर लो बनाएर अलिकति उठ्न खोजेर बन्द भएको छ। तर चाहिँ अब बजारमा एउटा यो माहौल बनिसकेपछि 2-3 दिन बजारले एउटा केही न केही भनौँ न अब स्टक वाइज पनि केही न केही प्रफिट दिइरहेको अवस्थामा अलिकति चाहिँ अब अन्तिम समयमा केही प्रफिट बुक चाहिँ भएको छ होइन। अब यो पनि नभइदिएको भए हुन्थ्यो। यहाँनिर पनि एउटा ब्याड न्युज चाहिँ बजारमा आयो कि यहाँनिर आज सोभित सालाले चाहिँ अब ठुला उद्योगीलाई चाहिँ समाउने होइन, अब उनीहरूलाई चाहिँ अलिकति कडाइ गर्ने भन्ने कुरा चाहिँ जब विशालाले न्युजमा निकाल्यो, त्यो न्युज फेरि यति छिटो फैलिन्छ कि ग्रुपहरूमा सबले एकाएक गरेर त्यो न्युजलाई चाहिँ स्क्रिनसट गरेर अनि सबैले चाहिँ ग्रुपहरूमा फैलाइरहेको अवस्थामा चाहिँ बजारमा अलिकति लगानीकर्ता पछिल्लो समय प्यानिक भएको जस्तो देखिन्छ। नत्र भने चाहिँ त्यो न्युज नआइदिएको भए बजार अझ यो करेक्सन पनि सायदै आउने थिएन होला, हायर हाई हायर लोकै श्रृङ्खला हुन सक्थ्यो। तर जे होस् बजारको माहौल केही पोजिटिभ बन्न खोजेको छ। अब स्ट्रेन्थ हेर्ने हो भने अब स्ट्रेन्थ अब स्ट्रङ नै छ भन्न त सकिँदैन होइन, तर पनि एउटा लेभलमा गएर बजारले चाहिँ एउटा साइडवेज खेल्नु होइन, अनि गएर यहाँनिर गएर केही शक्ति सञ्चय गर्नु, अब यसलाई चाहिँ हामी सकारात्मक रूपमै लिन सक्छौँ। आज बजार बढ्दै गर्दाखेरि केही भोल्युम पनि बढेको छ, टर्नओभर बढेको छ। अहिले पनि बिस्तारै बजारलाई माथितिर लैरहन्छ कि भनेर केही आशा चाहिँ गर्न सकिने बाटो देखिएको छ। तर यसको लागि अब कन्फर्मेसन अब भोलिको बजार भनौँ न, अब आजको भोल्युमभन्दा बिस्तारै बढ्दो क्रममा भोलि पनि बजार पोजिटिभ रह्यो भने अब चाहिँ हामी बजारमा सानोतिनो करेक्सन त भइहाल्छ, तर एउटा साइडवेज ट्रेन्डमा भएको बजारले चाहिँ अब एउटा ब्रेकआउट गर्यो अथवा भोलि पनि एउटा माहौल पोजिटिभ बन्यो र बिस्तारै टर्नओभर बढ्यो भने त्यसले चाहिँ हामी अझ पनि केही पोजिटिभ हुने वातावरण चाहिँ बन्छ। र आजको बजार हेर्दाखेरि मलाई त्यति धेरै नेगेटिभ चाहिँ लागेको छैन है। मैले त हिजो अस्ति अथवा भनौँ न अघिल्लो भिडियोहरूमा पनि बजार अब धेरै तल जाँदैन, केही करेक्सन होला, नर्मल रूपमा सानोतिनो करेक्सन होला, तर चाहिँ प्रत्येक घटाइ अबको किन्ने अपर्च्युनिटी हो भनेर चाहिँ मैले भनिरहेको छु। र मैले चाहिँ लगभग लगभग अब यो बढाइको लागि अहिले चाहिँ यति बेला म क्यासमा छैन, मैले चाहिँ फुल इन्ट्री गरेर बसिसकेको अवस्था चाहिँ हो। अब लागौँ बजारतर्फ। आज बजार समग्र रूपमा हेर्ने हो भने 33.27 अङ्क अर्थात् 1.17% बढेर 2866.87 बिन्दुमा बन्द भएको छ। 10 अर्ब 53 करोडको कारोबार देखिन्छ। जे होस् विगतको हप्ताभन्दा यो हप्ताको आजको कारोबार चाहिँ अब अलिकति बढेको देखिन्छ। 221वटा कम्पनीको मूल्य बढ्यो, 45वटा कम्पनीको मूल्य घट्यो भने 3वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा अब प्राय नयाँ कम्पनी नै छन्। सिन्धु गएछ अन्तिम समयमा होइन सर्किटमा। त्यसै गरी सोलो पनि अब अलिकति सुस्ताइरहेको अवस्था थियो, लगभग 2-3 दिनदेखि यसले पनि एउटा माहौल बनाइरहेको छ। एनएबिसी र ओएचएल परेछन् भने आजको टप लुजरमा पर्ने कम्पनी रिलायन्स स्पिनिङ मिल अब बिस्तारै घट्दो क्रममा छ। आज 5% भन्दा बढीको गिरावट। युएलबिएसएल झन्डै 5% भनौँ, एमकेएचएल अनि एससिबिबिएल, एनएचपिसी अनि एसएमएफबिएस, बिएनटी, एचआरएल, जिएमएलआई, सिएचडिसी लगायतका कम्पनी चाहिँ आज टप लुजरमा परेको देख्न सकिन्छ। अनि गएर अनचेन्ज कम्पनी 3टा छन् जुन वरुण, एनआइएल र रावा परेको देखिन्छ। अब आजको टप टर्नओभर गर्ने कम्पनी हेरौँ। शिवम परेछ फर्स्टमा, त्यसै गरी दोस्रोमा एनएचपिसी, तेस्रोमा रिलायन्स स्पिनिङ मिल अनि सोलो, त्यसै गरी रिधि परेको छ भने टप भोल्युममा एनएचपिसीको 17,28,000 किता, एचडिएचपिसी 11,72,000 किता, केबिएल 11,64,000 किता, शिवश्री 10 लाख किता, एचआइडिसिएलपीको 10 लाख किता कारोबार भएको देखिन्छ। यहाँबाट हेर्दाखेरि आज पनि लगभग हाइड्रो पावरबाट नै धेरै बढेको छ। त्यसै गरी एचआइडिसिएलपी इन्भेस्टमेन्टबाट बढ्यो भने ब्याङ्कबाट केबिएल नै परेको देखिन्छ टप भोल्युममा कारोबार गर्नेमा।
सब इन्डेक्स हेर्ने हो भने आज चाहिँ सबैभन्दा बढी होटल बढेको छ। अब होटलमा लगातार रूपमा एउटा अपट्रेन्ड नै थियो होइन, हाई बनाइरहेको अवस्था थियो र आज पनि राम्रो बढेको छ। बिचमा 2-3 दिन घटेको थियो, त्यसपछि फेरि एउटा माहौल क्रिएट गर्यो। आज 3%ले बढेको छ भने ट्रेडिङ इन्डेक्स 2% भन्दा बढेको वृद्धि, त्यसै गरी हाइड्रो पावर 2% भन्दा बढेको वृद्धि। हाइड्रो पावरले चाहिँ अल टाइम हाई ब्रेक गरेको अवस्था छ र अन्य सेक्टरमा पनि जस्तो ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क, फाइनान्स लगायतको सेक्टरहरूमा पनि 1% भन्दा बढेको वृद्धि हुने बित्तिकै हाइड्रो पावर र ब्याङ्क सँगसँगै बढेपछि बजारलाई चाहिँ यसले केही पोजिटिभ माहौल बनाउँछ नै। आजको त्यो माहौल दुवै सेक्टरले क्रिएट गरेको छ। त्यो माथि ट्रेडिङ इन्डेक्स आज बिबिसी, एसटिसी सुरुवातदेखि नै त्यस्तो फ्लक्चुएसन धेरै भएन, त्यसले गर्दाखेरि पनि बजारको माहौल एउटा पोजिटिभ नै रह्यो भन्न सकिन्छ। सबै सब इन्डेक्सहरू ग्रिन छन्। जस बजारको माहौल पोजिटिभ हुन खोजेको चाहिँ छ। सानोतिनो ब्याड न्युजलाई चाहिँ लगानीकर्ताहरूले विश्वास गरिरहेको अवस्था चाहिँ छैन। हिजोको जुन कुरा थियो होइन, सेयर बजारलाई एउटा जुवा घरको संज्ञा दिँदै गर्दाखेरि त्यो कुराले चाहिँ बजारलाई खासै असर गर्न सकेन। तर अन्तिम समयको जुन न्युज थियो त्यसले चाहिँ बजारमा चाहिँ अलिकति इम्प्याक्ट चाहिँ पारेको देखिन्छ। किनभने नेपालको पुँजी बजार नै कुनै उद्योगी व्यवसायीहरूबाट नै परिचालित छ जस्तो लाग्छ कि मलाई। यहाँनिर चाहिँ त्यस्ता उद्योगी व्यवसायीहरूको अलिकति अब सेयर बजारमा हालिमुहाली त पक्कै पनि हुन्छ होइन। अब उनीहरूमाथि नै अलिकति कडाइ गर्ने भनिसकेपछि अब उद्योगीहरूले लगानी अब भनौँ न एउटा सिफ्ट गर्छन् कि अथवा यहाँनिर अब आउनुपर्ने लगानी आउँदैन कि, त्यो आएन भने त अब यो ट्रेडरले मात्रै 8-10 अर्बको भोल्युमले त बजार बढ्न सक्दैन होइन। अब लगानीकर्ताको आशा अब ठुलो छ होइन, 5,000, 6,000 अनि 10,000को आशा छ। अनि त्यसपछि गएर अलिकति ठुला लगानीकर्ताहरूमा चाहिँ त्यो किसिमको भनौँ न एउटा कडाइ गर्ने बित्तिकै बजार झरिहाल्छ कि भन्ने चाहिँ यो साना लगानीकर्तालाई परेको चाहिँ देखिन्छ आजको बजारबाट। तर चाहिँ अब मलाई लाग्छ यो भनेको हल्ला नै हो र यसलाई चाहिँ सानो कुरालाई ठुलो बनाइएको हो भन्ने चाहिँ लाग्छ मलाई। किनभने एउटा कुनै पनि चिजमा नीति नियम लागू गर्छु भनेर भन्नु चाहिँ त्यो नराम्रो कुरा चाहिँ होइन कि। जस्तो अब हिजो अस्तिकै भनौँ न व्यवसायी दीपक भट्टकै केस, शङ्कर अग्रवालदेखि लिएर अब होइन उहाँहरू पनि त ठुला लगानीकर्ता, उहाँहरूको केसमा पनि अब नर्मल छानबिन त भइरहेको छ, तर चाहिँ उहाँहरूले त हामीले सोचे चाहिँ हामीले डराए चाहिँ त उहाँहरूकोमा त्यस्तो इम्प्याक्ट पर्ने गरी त खासै केही गरे जस्तो लाग्दैन। र अबको केसमा पनि केही छानबिन नर्मल रूपमा छानबिन होला, जसले चाहिँ अब बजारलाई एउटा स्वस्फूर्त रूपमा चल्न दिने वातावरण चाहिँ गराउँछ जस्तो लाग्छ मलाई। त्यो भयो भने उहाँहरूलाई अब त्यो कोही पनि डराउनु पर्ने अवस्था छैन कि। जस्तो लथालिङ्ग एउटा उमा हिँडिरहेको गोरुलाई अनि एक ठाउँमा यसो सम्हालेर भनौँ न जोत्ने बेलामा सम्हालेर त्यसलाई दुईटा गोरुलाई एकै ठाउँ राखेर एउटा बाटोमा हिँडाउनको लागि केही मेहनत गर्नुपर्छ। त्यस्तै हो यो पनि सेयर बजारमा एउटा नीति नियम निर्माण गरेर एउटा भनौँ न एउटा निश्चित बाटोमा सबै हिँड्ने बाटो एउटै भयो भने त्यसले चाहिँ बजारलाई दिगो बनाउँछ जस्तो लाग्छ मलाई। र साना लगानीकर्ताको लागि पनि त्यो फाइदाजनक नै हुन्छ, मैले चाहिँ त्यसरी बुझेको छु। अब धेरै अयोग्य विज्ञ चाहिँ अरू नै हुनुहुन्छ होइन, उहाँहरूले पनि केही सुझाव सल्लाह दिनु होला। तर मलाई लाग्छ जुन न्युज थियो विशालाले एक त कहिल्यै पनि पोजिटिभ न्युज लेख्दैन होइन, यो पनि कुनै ठुला लगानीकर्ताद्वारा नै अथवा कसैले घटाउन बजार घटाउन चाहने जो किन्न पछि परेका लगानीकर्ता छन् उनीहरूद्वारा नै परिचालित होला जस्तो लाग्छ मलाई। अब बजार बढ्दैन अथवा भनौँ न एउटा यो सरकार पछि चाहिँ बजारले झन् नेगेटिभिटी ल्याउँछ भन्ने खालका अथवा पुराना पार्टीहरूसँग समर्पितवाला कोही ठुला लगानीकर्ता थियो होला होइन, अब उनीहरू मार्फत नै परिचालित होला जस्तो लाग्छ मलाई। त्यही भएर विशालाले चाहिँ अहिलेसम्म राम्रो न्युज लेखेको मैले भेटेकै छैन। त्यही भएर अब यो न्युजहरूमा कतिको सत्यता छ त्यो त अब भनौँ न अब बहस भइरहेको कुरा छ, त्यो विषयमा चाहिँ अब एउटा निश्चित आउला। र यदि सही हो भने पनि त्यसमा डराउनु पर्दैन, गलत हो भने त त्यसले अब सर्ट टर्ममा छोटो इफेक्ट बारे पनि त्यसले चाहिँ भोलिबाट फेरि अर्को एउटा माहौल चाहिँ बनाउँछ। समग्रमा बजारप्रतिको मेरो आफ्नो विचार चाहिँ यही नै हो। र लागौँ आजको फ्लोर सिटतर्फ। आजको फ्लोर सिट हेर्ने हो भने चाहिँ 3वटा ब्रोकरले बाई गरेर त 7वटाको चाहिँ सेल छ है। 58को आज बाई छ, 34को बाई छ, त्यसै गरी 48को बाई छ भने अन्य 7वटाको सेलिङको अवस्था देखिन्छ। त्यो कारणले गर्दा बजार बढिरहँदाखेरि चाहिँ अलिकति ट्रेडरहरूले बजारप्रति अझै पनि विश्वास नगरेको हो कि जस्तो चाहिँ लाग्छ मलाई। प्रोफिट बुक चाहिँ भइरहेको छ अथवा धेरै ब्रोकर मार्फत केही लगानीकर्ताहरूले चाहिँ प्रोफिट बुक गरेको जस्तो देखिन्छ। तर यो बेला भनेको प्रोफिट बुक गरे पनि ठिकै छ, तर चाहिँ अलिकति कमजोर कम्पनीबाट राम्रो कम्पनीमा सिफ्ट गर्ने, आज बेच्नुभयो भोलिका दिनमा केही बजार घट्छ कि भनेर वेट गर्नु त्यो पनि ठिकै हो होइन। आज नकिन्नु भोलि किन्छु भनेर बस्नु त्यो पनि राम्रै हो। तर चाहिँ अहिले यति बेला बजारबाट क्यास निकाल्ने बेला होइन कि बढेको स्टकमा प्रफिट बुक गरेर राम्रो स्टकहरूमा सिफ्ट गर्ने बेला चाहिँ हो। त्यो कारणले गर्दाखेरि अब सेन्टिमेन्ट हेर्दाखेरि धेरैले बेचेका छन् भन्ने देखिन्छ, तर यसलाई पनि अवसरको रूपमा सदुपयोग गर्ने हो भने यो पनि अब राम्रो स्टकमा सिफ्ट गर्ने बेला चाहिँ हो जस्तो लाग्छ है मलाई। अब हामी चार्टमा जाउँ। अब चार्टमा जाने हो भने आज चाहिँ अब एउटा बुलिस क्यान्डल भनौँ न, दुई दिनको गिरावट पछि चाहिँ बजारले एउटा बुलिस क्यान्डल बनाउँदै अब हिजोको क्यान्डल भन्दा त धेरै माथि गएर क्लोज दियो र अस्तिको क्यान्डलको हाई जहाँ छ त्यही नियर त्यही ठाउँमा गएर बजारले क्लोज दिएको छ। अलिकति माथिसम्म पुगेको थियो होइन, अब अलिकति थोरै तल आएर क्लोजिङ दिएको छ, भल्युम बढेको छ। यसलाई चाहिँ हामी सकारात्मक रूपमा नै भनौँ न अब बजारले स्वागत गर्यो भन्न चाहिँ सकिन्छ। अब यो सस्टेन हुन्छ हुँदैन भन्ने कुरामा, स्ट्रेन्थ कतिको छ भन्ने कुरामा त अब हरेक दिनको बजारलाई हेरेर नै हामी विश्लेषण गर्ने हो। अहिलेको भल्युम टर्नओभर हेर्दाखेरि चाहिँ स्ट्रेन्थ एकदमै स्ट्रङ छ बायरहरूको भन्न सकिने अवस्था छैन, तर सुरुवातको समयमा बायरहरूको स्ट्रेन्थ राम्रै थियो है। आज पनि जस्तो 1 मिनटमा हेर्ने हो भने सुरुदेखि बिचको समयमा चाहिँ आज सेलरहरूभन्दा बायरहरू नै के एक्टिभ छन् भन्ने चाहिँ देखिन्थ्यो। जसरी यहाँनिर बजार बढेको छ होइन, बजार बढ्दै गर्दाखेरि ग्रिन क्यान्डलहरू लामो लामो छन्, रेड क्यान्डल पनि नर्मलै छन् त, तर अरू बेला चाहिँ बायरहरूको स्ट्रेन्थ यतिको देखिँदैन थियो। आज चाहिँ राम्रो देखिएको थियो, तर चाहिँ अन्तिम समयमा आएर यहाँनिर चाहिँ जब बजार घट्यो यहाँनिर चाहिँ भल्युम एकदमै बढ्यो। यो भनेको त्यही न्युज पछिको इफेक्ट हो। त्यसले गर्दाखेरि लगानीकर्ताले चाहिँ यहाँनिर केही किताहरू चाहिँ अलिकति बढाएर बेचेको चाहिँ देख्न सकिन्छ। समग्रमा हेर्दाखेरि न्युजकै इफेक्ट हो आजको बजार केही घट्नुमा भन्ने चाहिँ देखिन्छ, तर इन्ट्राडेमा केही करेक्सन हुनु चाहिँ यो बजारको लागि एउटा केही राम्रै पनि मान्न सकिन्छ। इन्डिकेटरतिर हेर्ने हो भने एमएसिडीले अब हिस्टोग्रामहरू एकदमै छोटो बनाउँदै गइरहेको अवस्था छ। यहाँनिर सेलरहरू कमजोरै छन्। यो मुभिङ एभरेजको रेखाले पनि बुलिस क्रसओभर गर्ने तयारी गरिरहेको छ भनेपछि अन्य इन्डिकेटरहरू पनि पोजिटिभ नै छन्। अब आरएसआई हेर्ने हो भने 56, अब लगभग 50 भन्दा माथि लागेपछि केही मोमेन्टम आउँछ कि भनेर आशा गर्न सकिन्छ। 60 ओभर लाग्यो भने एउटा बुलिस ट्रेन्ड देख्न सकिन्छ भने यता एडीमा पनि केही अकुमुलेसन छ। अनि गएर मनी फ्लो इन्डेक्सले पनि अब एकदमै न्यून लेभलमा 30-28सम्म आइपुगेर अलिकति फर्किने कोसिसमा छ। यसबाट हेर्दाखेरि चाहिँ त्यस्तो स्ट्रेन्थ छैन भन्ने चाहिँ बुझिन्छ। थोरै फर्किनु भनेको अब यो चाहिँ यहाँ पनि फर्केको थियो तर तलै आयो नि त होइन, तर चाहिँ यसबाट हेर्दाखेरि चाहिँ स्ट्रेन्थ त्यस्तो स्ट्रङ छैन बजारप्रति। तर चाहिँ अब एउटा ओभरसोल्ड जोनको एरिया नजिक नजिक पुगेको छ। बजार जुन कुनै बेला पनि फर्किन सक्छ अथवा केही पोजिटिभ न्युजको बजारले चाहिँ आशा गरिरहेको छ भन्ने कुरा चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। समग्रमा हेर्दाखेरि चाहिँ बजार त्यति साह्रो नेगेटिभ चाहिँ छैन भन्ने बुझ्छु मैले यति बेला। अनि गएर 1 our time फ्रेममा सर हेरौँ होइन। 1 our time फ्रेममा हेर्दा फर्स्ट र सेकेन्ड क्यान्डल भनेको एकदम स्ट्रङ थियो, भल्युम पनि राम्रै थियो। थर्ड क्यान्डल इन्डिसिजन बन्यो होइन, भल्युम आएन र फोर्थ क्यान्डलमा अलिकति सेलरहरूको एक्टिभनेस चाहिँ देखियो। यता अब आजको तिनवटा हिस्टोग्रामले चाहिँ एउटा बुलिस सेन्टिमेन्ट देखाएको थियो भने अन्तिममा चाहिँ केही बायरहरू कमजोर देखिए र अन्य इन्डिकेटरले पनि केही थोरै बजारमा चाहिँ नेगेटिभ प्रभाव पर्यो है भन्ने चाहिँ देखाइरहेको छ। यतातिर मनी फ्लोलाई हेर्ने हो भने पनि आज चाहिँ अब हुन त लगभग लगभग 87को लेभलमा पुगेको रहेछ। 87बाट चाहिँ अलिकति झरेर 65को लेभलमा आएको छ। अलिकति जस अन्तिम समयमा चाहिँ बजारले एउटा नेगेटिभ सेन्टिमेन्ट बनायो भन्ने देखिन्छ। तर एडीमा चाहिँ त्यस्तो ठुलो भोल्युममा सेलिङ भएको छैन, यसले चाहिँ खासै नेगेटिभ सिनारियो देखाएको छैन। अब सर हेर्ने हो भने यतातिर सुपर ट्रेन्ड लगाएर हेर्ने हो भने सुपर ट्रेन्डले सर्ट टाइम फ्रेममा पनि बाई सिग्नल भ्यालिड गरिरहेको अवस्था छ है। अब यहाँनिर चाहिँ बाई सिग्नल नै छ भने आज चाहिँ मैले 10/2बाट हेरेको छु। आज चाहिँ आजको क्यान्डलले सुपर ट्रेन्डमा लगभग नेप्सेमा बाई सिग्नल कन्फर्म गरेको अवस्था छ। हिजो अस्तिको भल्युमभन्दा आज बढेको पनि छ होइन, अब एभरेज भल्युमभन्दा बढी नै देखिन्छ र आजको क्यान्डलले चाहिँ लगभग बाई सिग्नल कन्फर्म गरेको अवस्था छ। अब यही नै हो अबको रेजिस्टेन्स नजिकै अब माहौल कस्तो बन्छ, यही भोल्युममा हो भने सानोतिनो रेजिस्टेन्सले पनि काम गर्छ। त्यो कारणले गर्दा मैले अबको रेजिस्टेन्स लगभग 2910देखि 2930सम्मको एरियालाई मानेको छु होइन। यो एरिया चाहिँ अबको रेजिस्टेन्स एरिया छ। यदि बजारको माहौल पोजिटिभ भएर यसलाई ब्रेकआउट दियो भने लगभग लगभग 2970-80 आसपास चाहिँ बजार पुग्न सक्छ, 70 आसपास। त्यसपछिको माहौल त कस्तो हुन्छ, बिस्तारै बजारले अब यिनी रेजिस्टेन्सहरू ब्रेकआउट गर्दै जानुपर्नेछ, बजार अल टाइम हाईमा पुग्नुपर्नेछ। तर सजिलै यसै गरी बजार जान्छ भनेर हामीले सोच्नु हुँदैन, सानोतिनो करेक्सनहरू बजारमा आइहाल्छन् होइन। प्रोफिट बुक गर्ने लगानीकर्ताको जमात छ अहिले। अब अलिकति भनौँ न बजारमा थोरै ब्याड न्युज के आउँछ, त्यसपछि चाहिँ बजार अलिकति नेगेटिभ भइसक्ने होइन, त्यस्तो अवस्था चाहिँ देखिन्छ। त्यो कारणले गर्दाखेरि अब बजारप्रति नेगेटिभ हुनुभन्दा पनि अलिकति राम्रो स्टकमा सिफ्ट गर्ने अनि एकदमै धेरै ट्रेड गर्नुभन्दा पनि त्यो स्टकहरूलाई चाहिँ घट्दै गर्दा थप्दै जाने होइन। अनि गएर अब एक दुईवटा दुई तिनवटा त हामी ट्रेड पनि गर्छौँ नै, स्टकहरूमा ट्रेडिङ त हामी गर्छौँ। त्यो ट्रेड गरेको स्टकहरूबाट प्रफिट हुँदै जाँदाखेरि चाहिँ फेरि नै राम्रो कम्पनीहरूमा एड गर्दै जान चाहिँ सकिन्छ होइन। त्यो कारणले गर्दा लगभग लगभग अब यो 27-28 को लेभल भनेको त मलाई लाग्छ यो बुलको पूर्व सन्ध्या नै हो, पूर्व तयारीमा छ बजार बुल ब्रेकआउटको लागि भन्ने बुझ्छु मैले। र त्यो कुरा भनेको मेन चाहिँ अब आउने बजेटले निर्धारण गर्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। बुलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बुलिङ्गर ब्यान्डबाट हेर्ने हो भने आज चाहिँ ठ्याक्कै अब हिजो अस्ति मिडल ब्यान्डलाई रेस्पेक्ट गरेको छ भनेर भनेको थिएँ मैले होइन। अब अस्तिको दुईवटा क्यान्डलले चाहिँ अब स्ट्रङ क्यान्डल नबनेको कारणले गर्दा मिडल ब्यान्डलाई नै रेस्पेक्ट गरेको मान्न सकिन्छ। अब योभन्दा तल नेगेटिभिटी अथवा यसको लोभन्दा तल क्लोजिङ दिए सेन्टिमेन्ट नेगेटिभ हुन्छ होइन भने यहीँबाट एउटा ग्रिन क्यान्डल बनाएर फर्किन पनि सक्छ भनेर भनेको थिएँ। ठ्याक्कै यही मिडल ब्यान्डलाई रेस्पेक्ट गर्दै आज चाहिँ माथि गएर क्लोजिङ दिएको छ। अब यसले पनि बजार एउटा अप्पर ब्यान्डतिर लाग्छ कि यही पोजिटिभ हुन्छ कि भनेर आशा गर्न सकिने ठाउँ चाहिँ देखिन्छ। समग्रमा यही नै हो बजारको विषयमा होइन। अब मैले प्रत्येक पटक भनिरहेको छु, मैले त अहिले पनि म नेगेटिभ छैन बजारप्रति। धेरै तल आयो भने बजारको आउने ठाउँ भनेको 2700 यही 90 आसपास हो। तर मलाई लाग्छ बजार अब यति तल नआउला भन्ने पनि बुझ्छु है मैले चाहिँ। अब बजार यदि तल आयो भने चाहिँ बजारको आउने एरिया भनेको लगभग लगभग यही 2830 आसपास अथवा यही दुईटा क्यान्डलको लो चाहिँ अबको सपोर्ट फेरि पनि यसलाई रिटेस्ट गर्न नआउला भन्न चाहिँ सकिँदैन। योभन्दा तल आयो भने यही नै हो 2790 अथवा 2810 आसपास भनौँ न, 2800 आसपास बजार चाहिँ अब आउने एरिया भनेको यही नै हो। अब यतिको करेक्सन 20, 40, 50 पोइन्टको करेक्सन भनेको बजारमा भइहाल्छ, हामी त्यसलाई नर्मल रूपमा लिन सक्छौँ। तर चाहिँ बजार बिस्तारै हायर हायर लो हुँदै नै बजार माथि जाने हो र सिधै हामीले सोचे अनुसार यसै गरी ग्रिन क्यान्डल बन्दै बजार जाँदैन। त्यो कारणले गर्दा नर्मल करेक्सनलाई हामीले सहजै स्वीकार्नुपर्छ र त्यो बेला चाहिँ हामी स्टक सेलेक्सन गरेर अलिकति लङ टर्मको लागि चाहिँ हामीले सुरुवात गर्ने बेला हो भन्ने चाहिँ मैले बुझ्छु। अब चाहिँ यसो सेक्टर वाइज एनालाइसिसमा जाउँ। होटल सेक्टर राम्रो बढेको छ। अब होटल फरेस्ट इन सर्किट लगाइरहेको छ होइन। अनि मैले चाहिँ अब होटलबाट बन्ने राम्रो मध्येबाट ओएचएल, अब आज ओएचएल 5% बढ्यो होइन, त्यही पनि अझै पनि किन्ने रेन्जमै छ भन्ने बुझ्छु मैले। सुपर 10 नै सर हेरौँ एकचोटि, यसबाट हेर्दाखेरि पनि कति कुराहरू थाहा हुन्छ। 10/2 लगाएर हेरौँ। 10/2बाट हेर्दाखेरि पनि आज चाहिँ सुपर ट्रेनले लगभग लगभग बाई सिग्नल दिएको छ ओएचएलमा पनि। त्यो कारणले गर्दा भोलिको दिनमा 720 आसपास आउँछ भने ओएचएलमा पनि एकचोटि रिस्क लिन मिल्छ। मनी फ्लो इन्डेक्सबाट हेर्दा पनि हुन्छ, एउटा कुनै इन्डिकेटर फलो गर्दा हुन्छ। 30 आसपासबाट फर्किन लागेको छ अझै पनि राम्रो मध्येबाट, किनभने अब चल्ने भनेको बिस्तारै फन्डामेन्टल स्टक नै हुन् कि अहिलेसम्म ट्रेडरले चलाएको बजारमा चाहिँ अब पनि केही समय नन फन्डामेन्टल चल्न सक्छन्, सस्तो चल्न सक्छन् होइन। अब ग्रुपले चलाउँदाखेरि केही न केही बढ्न सक्छ, तर चाहिँ लङ टर्ममा बढ्ने भनेको राम्रो स्टकहरू नै हो, फन्डामेन्टल स्टक नै हो। त्यो कारणले गर्दा मैले चाहिँ सेफ एन्ट्री गर्न चाहनेले स्टक चाहिँ सिफ्ट गर्न सक्नुहुन्छ, बढेको स्टक बेच्ने राम्रो स्टकमा सिफ्ट गर्ने मेरो चाहिँ त्यो सल्लाह छ। सिटी पनि मैले लो क्यापबाट भनिरहने कम्पनी आज भोल्युमसहित सेन्टिमेन्ट पोजिटिभ नै छ। यो पनि लगभग लगभग अब 28 आसपासबाट फर्केको छ। आजको क्यान्डल स्ट्रङ नै छ, सुपर ट्रेन्डलाई रेजिस्टेन्स बनाएको अवस्था छ। अब हेरौँ, अब यसको रेजिस्टेन्स भनेको अब चाहिँ लगभग लगभग 530सम्मको देखियो। त्यसपछिको माहौल अब कस्तो हुन्छ त्यो हेरेर हामी फर्दर एनालाइसिस गर्न सक्छौँ। तर सिटीको प्रमोटर अनलक हुने बेला आउँदैछ, त्यो कारणले गर्दा अब एउटा र्याली हुनसक्छ। अबको र्यालीमा चाहिँ अब कोही प्रफिट हुने अथवा सावा आउनेहरूले चाहिँ पार्सियली सेल गरेर अनि पछि फेरि केही घट्यो भने पछि थप्न सकिन्छ। अनि त्यो बाहेक चाहिँ मैले सिजिएच चाहिँ अलिकति लङ टर्मको लागि हेर्न सक्नुहुन्छ भनिरहेको, अझ पनि बाई गर्न मिल्छ। बाई सिग्नल कन्फर्म भएको छैन तर बाईको लागि हेर्न सकिन्छ। ट्रेडिङ इन्डेक्समा चाहिँ अब यो फ्लक्चुएसन हुन्छ, मेरो खासै सिफारिस छैन, अब रिस्क लिनेले आफै विचार गर्न सक्नुहुन्छ। यतातिर अब हाइड्रोले अल टाइम हाई ब्रेक गरेको अवस्था छ, यहाँनिर अल टाइम हाईको नजिकमा थियो होइन, अब यता चाहिँ अल टाइम हाई ब्रेक गरेको अवस्था छ, योभन्दा अगाडि यो लेभलमा थिएन। यसरी हेऱ्यो भने ठ्याक्कै अल टाइम हाई ब्रेक गरेर बसेको अवस्था छ। भोलिको दिनमा केही करेक्सन आएर यसैलाई रिटेस्ट अथवा थोरै तल आएर इन्टरडेमै यसरी माथि पनि जान सक्छ। अब चाहिँ हाइड्रो सेक्टरमा यहाँनिर भल्युम पनि बढेको छ, दुईवटा क्यान्डल इन्डिसिजन बन्दै गर्दाखेरि एउटा पोजिटिभनेस देखिन्छ। त्यो कारणले गर्दाखेरि मनी फ्लो इन्डेक्स त नेगेटिभ नै छ आज पनि। अब यो अन्तिम समयमा हाइड्रो पावरमै केही प्रफिट बुक भएको पनि हुनसक्छ, यहाँनिर अलिकति माथि गएर झरेको छ। मनी फ्लो इन्डेक्सले त्यति धेरै पोजिटिभ सिनारियो चाहिँ देखाएको छैन, अलिकति कमजोरै छ है भन्ने देखिन्छ। तर रेजिस्टेन्स लेभल ब्रेकआउट गर्दै गर्दा फेक ब्रेकआउट हो कि भन्ने पनि लाग्न सक्छ कति लगानीकर्ताहरूलाई, केही चाहिँ प्रफिट बुक हुनसक्छ। तर चाहिँ अब बिस्तारै हाइड्रोले चाहिँ एउटा रेजिस्टेन्स ब्रेकआउट चाहिँ गर्छ। अब यसमा चाहिँ जस्तो पनि स्टकहरू भन्दा पनि केही राम्रो स्टकलाई हेर्न सक्नुहुन्छ भनेर भनिरहेको छु मैले। अब हुन त कमजोर कम्पनी हो तर यो शिवश्री बढिरहेको छ, बाई सिग्नल कन्फर्म भएको छ है। अब भोलिको दिनमा कसैले रिस्क लिन चाहनुहुन्छ भने रिस्क लिन सकिन्छ पोजिटिभ माहौल हेरेर, अनि गएर 220 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्ने गरी एकदम टाइटली स्टप लस राखेर रिस्क लिन सक्नुहुन्छ। पिपिएलको पनि राम्रै छ अवस्था, फन्डामेन्टल मिडियम खालको, आज भल्युम बढ्दो क्रममा छ। अब हेर्ने हो भने लगभग यो रेन्जमा लिन मिल्छ, 380-86 को आसपासमा छ। एसपिसी अलिकति लङ टर्मको लागि हेर्न सक्नुहुन्छ, यसले पनि बाई सिग्नल केही कन्फर्म गरेको अवस्था छ। अनि गएर आरएचजिसिएल पनि ठिकै छ, 300 को रेन्जमा छ, स्ट्रङ सिग्नल त छैन तैपनि यति बेला बिस्तारै बाई गर्न मिल्छ। त्यसै गरी अब सिएचएल पनि अब एउटा लोबाट उठ्न खोजेको छ, अलिकति यसमा सेलिङ प्रेसर पनि देखिन्छ होइन। अब अझै भोलिको क्यान्डल वेट गर्दा पनि हुन्छ, होइन भने बाई सिग्नल कन्फर्म छ, पार्सियल्ली हेर्दा हुन्छ। कुन मनपर्छ अथवा आफूसँग कुन छ त्यो स्टकलाई हेर्न सक्नुहुन्छ। टिपिसी फन्डामेन्टल राम्रो, अबको रिपोर्ट कस्तो आउँछ। टिपिसी पनि बाई रेन्जमा छ, लगभग लगभग 400 को आसपासमा रहेछ। टिपिसीलाई पनि हेर्न सकिन्छ, रिस्क लिन सकिन्छ, दोहोर्दै रिस्क लिन सकिन्छ। अनि गएर अब अपी अलिकति लङ टर्मको लागि हेर्न सक्नुहुन्छ। एसएचएल पनि ठिक छ, ऊर्जा ठिक छ होइन, एसएचएल भन्दा पनि ऊर्जा ठिक छ, अझ बेटर छ सस्तोमा। अनि गएर अब आरएफपिएल पनि मलाई लाग्छ अब एउटा र्याली लिन सक्छ। अब अहिलेसम्म त नेगेटिभ नै छ, अझ पनि बाईको लागि वेट गर्दा हुन्छ, तर आरएफपिएलले पनि एउटा र्याली लिएला जस्तो लाग्छ। अब एनजिपिएल अलिकति लङ टर्मको लागि हेर्न सकिन्छ। अनि गएर आरएचपिएल पनि अब बिस्तारै उठ्ला यो कम्पनी पनि जस्तो लाग्छ मलाई। अब यस्तो कम्पनीहरू जति पनि छन्, जस्तो पिपिसिएल छ, न्यादी छ होइन, पिपिसिएल पनि उठ्ने कोसिस गरिरहेको छ, न्यादी पनि एकदम तल झरिसक्यो, 22 को लेभलमा रहेछ, अब एकपटक यो पनि उठ्छ। एसपिडिएल छ, एकदमै यिनी के अरे हाइड्रोबाट लिँदाखेरि चाहिँ अलिकति कमसेकम 100 नियर वा 100 प्लस नेटवर्क भएको कम्पनीमा फोकस गर्नु होला। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अब आज अल्ट्रा लो क्याप सिन्धु र एनइबिसी बढेछ होइन, त्यसबाहेक एमएलबिएल, अब जेबिबिएल मैले चाहिँ ट्रेडको लागि भनिरहने अब कम्पनी बढ्न अझै पनि बाँकी नै छ होइन। केएसबिबिएल, साइन लगायतका कम्पनी हेर्न सकिन्छ। अनि गएर अब एलबिबिएलमा पनि केही फोकस गर्न सकिन्छ है ट्रेडको लागि। एलबिबिएल पनि पहिला धेरै माथि पुगेको कम्पनी हो, अब हेर्न सकिन्छ। त्यसै गरी ब्याङ्किङमा जुन किन्दा पनि हुन्छ, मलाई चाहिँ अब अलिकति अकुमुलेसनमा सानीमा देखिरहेको छु मैले, सानीमा, जिबिआइएमई, पिसिबिएल, त्यसपछि एसबिआई लगायतका कम्पनी हेर्न सकिन्छ। अलिकति सस्तोबाट लक्ष्मी सनराइज, अनि गएर अब केबिएल नै टप भल्युममा कारोबार भइरहेछ, केबिएलले पनि एउटा र्याली लिएला, त्यो रिस्क लिन सक्नुहुन्छ। फाइनेन्सले पनि अब एउटा केही माहौल बनाउने कोसिस चाहिँ गरेको छ होइन, र फाइनेन्समा अब अरू धेरैवटामा रिस्क लिनभन्दा मलाई लाग्छ केही अकुमुलेसन भएको पनि देखिन्छ होइन। केही सेन्टिमेन्ट त नेगेटिभ छ, एमएफआइएल भन्दा नि एमपिएफएल चाहिँ हेर्न सक्नुहुन्छ जस्तो लाग्छ है मलाई, एमपिएफएलमा रिस्क लिन सक्नुहुन्छ। इन्भेस्टमेन्टमा यो रेटमा जुन लिँदा पनि हुन्छ, एनआरएन घटेको छ, घट्छ भने अझै तल आउँछ भने एनआरएन लगभग लगभग 1550 आसपास आउँछ भने एमा रिस्क लिन मिल्छ। एचआइडिसिएल, एचआइडिसिएलपी, निफ्रा यिनी त जुन बेला लिँदा पनि हुन्छ। माइक्रो फाइनेन्स, अब माइक्रो फाइनेन्समा मैले अलिकति लो क्यापबाट डिएलबिएस भनिरहने कम्पनी हो, धेरै तल घटेर माथि उठ्ने कोसिस गरेको छ, एकदम ओभरसोल्ड जोन 10मा आइसकेको छ, त मनी फ्लो इन्डेक्स 10बाट फर्किन लागेको छ अहिले 17। अब यो रेन्जमा पनि हामी लिन डराउँछौँ भने अब योभन्दा तल त अब कहिले कुर्ने, कहिले वेट गर्ने है, लो क्याप हो, केही सम्भावना देखिन्छ। अनि अब सस्तो मध्येबाट हेर्ने हो भने अब आरएसटिसी, समता, एलएलबिएस होइन, यिनी चाहिँ एलएलबिएसमा बरु आज केही प्रफिट बुक भएछ। समता अब धेरै तल आयो, अब यो रेन्जमा उठाउन सकिन्छ, आरएसटिसी उठाउन सकिन्छ। अनि गएर अरू मातृभूमिको के छ, मातृभूमि पनि अब यो रेन्जमा उठाउन मिल्छ। एसडब्लुएमएफ अब चाहिँ माइक्रोबाट एक दुईवटा केएमसिडिबी, अभियान लगायतका कम्पनीहरू चाहिँ यसो हेरेर एउटा दुईटासम्म बढीमा त्यो हेर्न सकिन्छ। लाइफ इन्सुरेन्सको अझ पनि वेट एन्ड वाचको अवस्थामा छ, एक दुईवटा थप्छु भन्ने हो भने पार्सियली लिँदा हुन्छ, नभए अब लाइफ इन्सुरेन्स धेरै घटेका छन्, आफूसँग जुन छ त्यही थप्दा हुन्छ। नन लाइफको पनि सिनारियो त्यही छ होइन। अब एचइआई, आइजिआई अनि गएर एनएलजी, अब यिनी कम्पनीहरू त मैले भनिरहने कम्पनी, एनआइसिएल अलिकति लङ टर्मको लागि हेर्ने हो भने एसपिआइएल पनि ठिकै छ होइन। अब यिनी कम्पनीहरूमा रिस्क लिन मिल्छ। म्यानुफ्याक्चरिङ लगातार बढिरहेको छ, आज हिजो आज अलिकति दुई दिन इन्डिसिजन क्यान्डल बनेको छ। मलाई लाग्छ म्यानुफ्याक्चरिङमा चाहिँ एकचोटि प्रफिट बुक हुन सक्छ है। फेरि अहिले रिस्क लिँदै गर्दाखेरि एकदमै हतार नगर्नु भयो भने चाहिँ आज भोल्युम सहितको इन्डिसिजन क्यान्डल केही प्रफिट बुक भएको छ, त्यो कारणले गर्दा अबको घटाइ चाहिँ म्यानुमा रिस्क लिने अपर्च्युनिटी देख्छु मैले। शिवम, सोना अनि गएर सर्वोत्तम पनि अब मिल्छ भनिरहेको छु मैले। जेसिआइएल कुनै जुन मनपर्छ त्यही हेर्दा हुन्छ, तर एउटा सानोतिनो करेक्सन हुन्छ कि वेट गर्दा हुन्छ। अदर सेक्टर पनि ओभरसोल्ड जोनमा छ, 12को एरियामा आइपुगेको छ। अब यसमा चाहिँ अलिकति हाई क्याप स्टकहरूले एचआरएल, एनआरआइसी घटेसँगै यसको सेन्टिमेन्ट चाहिँ अलिकति नेगेटिभ भएको छ। यसमा अझ पनि अब वेट एन्ड वाचकै अवस्थामा देखिन्छ, अरूमा त्यस्तो मोमेन्ट नै आउँदैन। अब यसमा यो सेक्टरमा मोमेन्ट आउने भनेको एचआरएल, एनआरआइसी नै हो। जबसम्म यिनी उठ्दैनन् तबसम्म यो सेक्टरले खासै पर्फर्मेन्स गर्ला जस्तो लागिरहेको छैन। नयाँ कम्पनी सर्किट लागिरहेछ, सस्तोमा यही एनआरएम हो। मेन कुरा चाहिँ सेक्टरमा पोजिटिभनेस नभइकन अब स्टकलाई पनि फोकस नगर्दा हुन्छ अहिले चाहिँ के अरे अदर सेक्टरमा चाहिँ। यही नै हो सेक्टर वाइज एनालाइसिस पनि मैले लगभग लगभग सकाइसकेको छु। यो बेला भनेको मलाई लाग्छ अब आत्तिने बेला होइन, हुन त घट्दै गर्दा धेरैले किनिसक्नु भएको छ तलतिरै होइन, कतिले त किनेर बस्नु भएको छ। यो बेला कतिको अब एड गर्ने पैसा पनि नहुन पनि सक्छ र कति चाहिँ क्यासमा बस्नु भएको हुनसक्छ। जो जो क्यासमा बस्नु भएको छ अहिले चाहिँ छानी छानी स्टक लिने अपर्च्युनिटी हो भन्ने लाग्छ मलाई। तर चाहिँ अब 100% क्यास लगाउनु भन्दा केही क्यास हातमा राखेर बाँकी लगाउन पनि सक्नुहुन्छ होइन। लगभग 70% अब भनौँ न 50देखि 70% लगानी गर्ने बेला त यही हो भन्छु मैले। घट्यो भने पनि थोरै तल थप्न सकिन्छ, बढ्यो भने अब त्यही प्रफिट बुक गर्ने अथवा बढ्दै गर्दा पनि कुनै स्टकको पर्फर्मेन्स हेरेर हामी चाहिँ एड गर्न सक्छौँ। अब मेन कुरा त्यही नै हो, मेरो आफ्नो विचार बजारप्रतिको मैले प्रस्तुत गरेँ होइन। अब यसमा सहमत नहुन पनि सक्नुहुन्छ, अब विचार आफ्नो आफ्नो हुन्छ होइन, स्ट्राटेजी आफ्नो आफ्नो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति बजारप्रति यो नेगेटिभ फैलाउनेहरूप्रति चाहिँ हामी विश्वास गर्नु हुँदैन, बजारप्रति विश्वास गर्नुपर्छ। मेन कुरा हामीभन्दा पनि सचेत गराउने, हामीभन्दा ठुला, हामी त 2-4 लाखको लगानीकर्ता हो, 2-4 करोड 2-4 अर्बका लगानीकर्ताहरू त बजारमा धेरै हुनुहुन्छ नि, उहाँहरूले पनि त आफ्नो हित हेरिरहनु भयो होला, उहाँहरूको पनि सुझाव सल्लाह होला होइन। र अब सरकारमै रहने व्यक्तिहरूको पनि अब केही लगानी देखियो भनेपछि त, अथवा त्यहाँनिर पनि केही युवा पुस्ता हुनुहुन्छ, भोलि बजारप्रति ल है भनेर सकारात्मक कुराहरू आयो भने उहाँहरूको पनि लगानी आउन सक्छ। त्यो कारणले गर्दाखेरि बजारप्रति अहिले नेगेटिभ हुनुभन्दा पनि हामी चाहिँ धैर्य गर्ने बेला हो। धैर्यताले नै बजारमा एउटा राम्रो मुनाफाको समय भनौँ न एउटा अवसर चाहिँ दिन्छ भन्ने लाग्छ मलाई। त्यसैले चाहिँ हामी प्यानिक हुनुभन्दा पनि हरेक घटाइमा किन्ने अवसर र बढाइमा चाहिँ राम्रो स्टक छ भने अब 2-4 रुपियाँ 20-50 रुपियाँमा प्रफिट बुक गर्नु परेन। अब केही कमजोर स्टकहरू हामी ट्रेडको लागि ल्याएका छौँ भने त्यो स्टकमा त आफ्नो स्ट्राटेजी डिसिप्लिन मेन्टेन गरेर ट्रेड गर्न सक्यो। प्रफिट बुक पनि गर्नु पर्यो, बुक गर्दै जाँदाखेरि त्यो कन्फिडेन्स लेभल बढाउँछ, मैले भनिरहेको छु। ट्रेडिङ स्टकहरूमा चाहिँ केही प्रफिट बुक पनि गर्दै जानु होइन, तर 100% गर्नुभन्दा पनि बढ्दै गर्दा पार्सियल्ली प्रफिट बुक गर्नु क्या, त्यो गर्यो भने तपाईँको बढ्यो भने पनि त्यसले फर्दर प्रफिट दिन्छ र घट्यो भने पनि त्यसमा अलिकति प्रफिट लिइसक्नु भएको हुन्छ, लस हुँदैन। त्यसले गर्दाखेरि पार्सियली प्रफिट बुक गर्दै जाउँ अथवा राम्रो माहौल मोमेन्टम देखियो भने एड गर्दै जान पनि सकिन्छ, त्यसलाई फेरि थप गर्न सकिन्छ होइन। तर इन्भेस्टमेन्ट कम्पनीलाई फोकस गरौँ अथवा केही राम्रो कम्पनी होइन, अब बोनस खान्जेल अर्को वर्षसम्म राख्नु होला नराख्नु होला, तर कमसेकम गुदी भएको कम्पनीमा लगानी गर्नुभयो भने अबको लगानीकर्ता अलिकति ठुला लगानीकर्ताहरूको इन्ट्री चाहिँ त्यस्तै स्टकहरूमा हुन्छ। त्यसले गर्दाखेरि बजारको र्याली लिने र 3200 पार गर्ने भनेकै त्यस्तै स्टकहरूले हो। त्यसैले चाहिँ अब अलिकति आफ्नो प्लान भनौँ न, एउटा स्ट्राटेजीलाई पनि केही डिफ्रेन्स गरेर हेरौँ, बजार चाहिँ राम्रै छ जस्तो लाग्छ मलाई है। हवस् त आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरको कमेन्ट अस्ति लिन्छु भनेको थिएँ, अब हिजो बिदा रहेछ, हिजो बनाउँछु भन्दा भन्दै हिजो फेरि म व्यस्त नै भएँ, अर्कै प्लान भयो होइन, त्यसले गर्दा हिजो पनि बेलुका बनाउनु पाइनँ। अब चाहिँ म आज चाहिँ पक्कै पनि लिएर आउँछु, हजुरहरूको कमेन्टलाई बेलुका लिएर आउँछु। तर अब धेरैजनाको सल्लाह चाहिँ कमेन्ट भन्दा पनि यसै गरी नै मार्केट हेर्नु भन्ने सल्लाह भएको हुनाले पनि मैले कमेन्टलाई अलि कम प्रायोरिटीमा राखेको हो। तर चाहिँ म सकेसम्म अब डेली नै मिल्छ भने डेली, नभए एक दिन बिराड भए पनि कमेन्टलाई ल्याउने प्रयास चाहिँ गर्छु भनिरहेको छु। मैले आफ्नो बोली चाहिँ बिर्सेको छैन होइन। अब हिजो अस्ति ल्याउँछु भनेर ल्याउन सकेन, त्यसको लागि चाहिँ सरी भन्न चाहेँ। आज चाहिँ मैले बनाउँछु र भोलि बिहान अपलोड हुने गरी चाहिँ बनाउँछु, भोलि बिहान सुन्न पाउनुहुन्छ। हवस् त, हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।